नेपाल सरकारको 2081 माघ 7 गतेको मन्त्रिपरिषदले गरेका निर्णयहरू सार्वजनिक गर्ने अनुमति चाहन्छु। अब यो धेरै कुरा आइ पनि सकेको छ होइन। एक नम्बरमा नेपालको संविधानको धारा 53 को उपधारा 1 बमोजिम सम्वत 2081 साल माघ 18 गते शुक्रबारको दिन 13 बजे 1 बजे भनौँ न अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वान हुन नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने भनिएको छ। 2 दोस्रो निर्णय यो सङ्घीय सरकारको अर्थ मन्त्रालय अन्तर्गत रहेको यो अर्थ मन्त्रालयले बजेट व्यवस्थापन गर्दाखेरि हाम्रो बजेटको वित्तीय सङ्घीय वित्तीय व्यवस्थापन, सङ्घीय शासन प्रणाली वित्तीय व्यवस्थापनको काम गर्ने हामीलाई सुझाव दिने एउटा आयोगले काम गर्ने छ। एउटा त्यसमा चाहिँ समपूरक आयोजन, विशेष अनुदान, समपूरक अनुदान, समानीकरण अनुदान, सशर्त अनुदान लगायतका अनुदानहरू छन्। ती अनुदानहरूमध्ये दुईटा अनुदान खास गरिकन समपूरक अनुदान र विशेष अनुदानको कार्यविधि परिवर्तन गर्न खोजेका छौँ। जस्तो योभन्दा अगाडि जे व्यवस्था थियो त्यसमा अलिकति परिमार्जन यसपटक भएको छ। समपूरक अनुदान सम्बन्धी कार्यविधि 2081 स्वीकृत गर्ने भनेको छ। यसको चाहिँ यसमा चाहिँ अहिलेसम्म 50-50 चाहिँ खालको थियो। अहिले गण्डकीमा र लुम्बिनीमा 50-50 हुन्छ। सङ्घ सरकारले 50% बेहोर्नु पर्ने, प्रदेश र स्थानीय तहले गरे कुनै कुनै योजना सडकको पुलको योजना छ भने 50% जस्तो बेहोर्नु पर्ने। कर्णाली र सुदूरपश्चिममा चाहिँ कर्णाली र उसमा मध्य प्रदेशमा 70% सङ्घ सरकारले बेहोरिदिने, 30% चाहिँ प्रदेशहरूले बेहोर्ने। यसरी चाहिँ त्यो अलिकति पिछडिएको क्षेत्र पनि भएको हुनाले त्यसमा त्यो चाहिँ प्रबन्ध भएको छ। त्यस्तै अरू प्रदेशहरूमा लुम्बिनी र गण्डकी बाहेक अरू प्रदेशहरूमा चाहिँ 60-40 को अनुपातमा यो समपूर्ण अनुदानको चाहिँ कार्यविधि चाहिँ स्वीकृत गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने काम भएको छ। विशेष अनुदान सम्बन्धी पनि लगभग त्यस्तै त्यस्तै हो। विशेष अनुदान सम्बन्धी कार्यविधि 2081 पनि स्वीकृत गर्ने निर्णय भएको छ। तेस्रो निर्णय चाहिँ अर्थ मन्त्रालय सम्बन्ध अध्याय बमोजिमका कार्यविधि तथा मापदण्डहरू खारेज गर्ने निर्णय भएको छ। पहिलो चाहिँ 1 क सहलगानी सम्बन्धी कार्यविधि 2077 खारेज भएको छ। ख कोभिड-19 को महामारीबाट प्रभावित अति विपन्न परिवार नगद हस्तान्तरण कार्यविधि 2078 खारेज भएको छ। अर्थ मन्त्रालयसँग जोडिएको अर्को चाहिँ निर्णय छ। एसियाली विकास ब्याङ्कको वैकल्पिक कार्यकारी निर्देशक तहमा नियुक्ति पदमा नियुक्तिको लागि नेपालको तर्फबाट अर्थ मन्त्रालयका सहसचिव श्री श्री कृष्ण नेपाललाई मनोनयन गर्ने निर्णय भएको छ। त्यस्तै पाँचौँ निर्णय चाहिँ सिमरा विशेष आर्थिक क्षेत्रको ब्लक सी र ब्लक बीलाई नेपाल सरकारले उपलब्ध गराएको जग्गामा निजी क्षेत्रबाट पूर्वाधार विकास गरेर सार्वजनिक निजी साझेदारी मोडलमा विकास तथा सञ्चालन गर्न विशेष आर्थिक क्षेत्र ऐन 2073 को दफा 6 र विशेष आर्थिक क्षेत्र नियमावली 2074 को नियम 3 को खण्ड क बमोजिम स्वीकृति दिने निर्णय भएको छ। त्यस्तै प्रकारले छैटौँ निर्णयमा चाहिँ नेपाल खानेपानी संस्थान बुटवल खानेपानी आयोजनाको लागि आवश्यक पर्ने पाल्पा जिल्ला तिनौ गाउँपालिका वडा नम्बर 3 मा करिब 30 रोपनी जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै सातौँ निर्णय छ भारतको नयाँ दिल्लीमा मिति 2081 माघ 10 देखि 13 सम्म आयोजना हुने 2024 Global Election Year Reiteration and Reclaiming of Democratic Spaces विषयक अन्तर्राष्ट्रिय सम्मेलन 23-24 जनवरी, नेसनल भोटर्स डे 25 जनवरी 2025 र रिपब्लिक डे परेड 26 जनवरी कार्यक्रममा सहभागी हुन माननीय प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलीलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै आठौँ निर्णयमा जग्गा प्राप्ति तथा अचल सम्पत्ति अधिग्रहण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने। त्यस्तै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी पद प्रमुख नियुक्ति गर्न गठित सिफारिस समितिको कार्यविधि 35 दिन थप गर्ने निर्णय भएको छ। संलग्न अनुसूचीमा उल्लेख भए बमोजिम विदेश स्थित नेपाली नियोगहरूमा नयाँ स्वीकृत भएका कूटनीतिक कर्मचारीतर्फका पदको लागि, नयाँ स्वीकृत भएका स्थानीय कर्मचारीतर्फको पदका लागि र विदेश स्थित नेपाली नियोगहरूमा नयाँ स्वीकृत भएका अर्दली सर्भिस स्टाफ पदका लागि पारिश्रमिक स्वीकृत गर्ने निर्णय पनि भएको छ। त्यस्तै प्रकारले अर्थ मन्त्रालयसँगै जोडिएको अर्को चाहिँ विषय छ संलग्न agreement between the government of Nepal and the government of Republic of Belarus on visa exemption for holders of diplomatic official and service passports विषयको सम्झौता पत्र स्वीकृत गर्ने र उक्त सम्झौता पत्रमा समकक्ष मिलाई हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई अख्तियारी प्रदान गर्ने पनि निर्णय भएको छ। त्यस्तै राष्ट्रिय सहकारी नियमन प्राधिकरणको अध्यक्ष नियुक्ति नभएसम्मका लागि राष्ट्रिय सहकारी नियमन प्राधिकरणको अध्यक्ष पदमा भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्रालयका सचिव श्री अर्जुन प्रसाद पोखरेललाई तोक्ने पनि निर्णय भएको छ। त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र अन्तर्गतको निकायको सङ्गठन तथा व्यवस्थापन संरक्षण गर्न पूर्व स्वीकृति दिने पनि निर्णय भएको छ। सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 सङ्घीय संसद समक्ष पेश गर्न पनि स्वीकृति प्रदान भएको छ। 15 बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगका सचिव श्री लोकराज पराजुलीको महाधिवक्ताको कार्यालयको नायब महाधिवक्ता पदमा र महाधिवक्ताको कार्यालयका नायब महाधिवक्ता श्री खेमराज गेवालीको बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको सचिव पदमा सरुवा गर्ने निर्णय भएको छ। अस्तिको बैठकले गरेका निर्णयहरू यिनीहरू हुन्।
यो आज हाम्रो मङ्सिर 28 गते नयाँ समिति बनेको र हामीले विभिन्न कार्यक्रमहरू बाहिर जिल्लाहरूमा राखेको कारणले पत्रकार साथीहरूसँग भेटघाट पनि हुन सकेको थिएन र भर्खरै यो नयाँ अध्यादेश सरकारले ल्याएको र भूमि सम्बन्धी केहीसम्म अलिकति सुधार भएको र निजी क्षेत्रलाई पनि समेटेको हुँदा यो सरकारलाई पनि स्वागत धन्यवाद दिने भनेर पत्रकार साथीहरूलाई आज बोलाइएको हो। यसमा मैले अघि महासचिवज्यूले धेरै कुरा भनिसक्नु भएको छ, म पोइन्ट पोइन्टमा मात्रै भन्छु। हामीलाई अहिलेसम्म सरकारले गरेका कुराहरू र अब नपुगेका र गर्नुपर्ने कुराहरू म केही यहाँ चाहिँ पढेर म सुनाउन चाहन्छु। रियल इस्टेट परियोजनामा विदेशी लगानी भित्र्याउन पाउने र विदेशीले नेपालमा अपार्टमेन्ट खरिद गर्न पाउने कानुनी व्यवस्था गर्दा विदेशी मुद्रा सञ्चितमा ठुलो योगदान पुग्दछ। जस्तै हामीले विदेशी लगानी यहाँ भित्राउनको लागि यो मुखले मात्र होइन, हामीले चाहिँ कानुनी बनाएर विदेशीबाट चाहिँ यहाँ लगानी ल्याउनको लागि अपार्टमेन्टहरू र किन्न सक्ने भनेको अपार्टमेन्ट हाउसिङहरू चाहिँ विदेशीलाई पनि किन्न पाउनुपर्छ भनेर हामीले पटक पटक यो सरकार समक्ष विभिन्न सरकार हुँदाखेरि भनिआएकै छौँ र त्यो सम्बन्धमा अहिले छलफल पनि भइरहेको छ। यदि यो भयो भने हाम्रो धेरै चाहिँ यहाँ नेपालको चाहिँ सम्पत्ति, नेपालको लगानी चाहिँ बाहिर गइरहेको छ, तर बाहिरबाट जबसम्म हामीले ल्याउँदैनौँ तबसम्म हाम्रो अर्थतन्त्रमा सुधार आउँदैन भन्ने हाम्रो चाहिँ कुरा थर छ र यसमा चाहिँ विदेशी लगानी अपार्टमेन्ट हाउसिङमा चाहिँ विदेशी लगानी पनि हुनुपर्छ भन्ने हाम्रो पहिलो प्राथमिकता हो। व्यवस्थित बसोबास तथा सहरीकरण सम्बन्धी आयोजना सञ्चालनका लागि ल्यान्ड पुलिङ तथा हाउसिङ गर्नको लागि सरकारले निजी क्षेत्रलाई पनि समावेश गर्नुपर्दछ र जुन सरकारले गरेका ल्यान्ड पुलिङहरू चाहिँ वर्षौँसम्म पनि त्यो चाहिँ सम्पन्न नभएको हुँदा हामीलाई चाहिँ निजी क्षेत्रलाई पनि समेटेर लिएर जानुभयो भने चाँडोभन्दा चाँडो छिटो काम हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसैले अर्को जग्गा कारोबारमा विद्युतीय प्रणाली अपनाउनु पर्ने। अहिले पनि हाम्रो मालपोत नापी कार्यालयमा चाहिँ पुराना ढड्डाहरू खोज्दाखेरि कति ठाउँ भेटिँदैन, कति ठाउँ धमिराले खाएको छ, के छ, आफ्ना चाहिँ जग्गाहरू श्रेष्ठता पनि भेट्न सक्ने अवस्था छैन, भएका पनि मेटिने अवस्था भएको हुनाले यो अहिलेको यस्तो आधुनिकीकरण आधुनिक जमानामा पनि विद्युतीय प्रणालीबाट काम भइ नरहेको हुँदाखेरि यसलाई चाहिँ विद्युतीय प्रणालीबाट चाहिँ चाँडोभन्दा चाँडो सबै ठाउँमा काम होस् भन्ने हाम्रो माग छ। जग्गाको मूल्य र कर्जा धितोको अनुपात हामीले यो पटक पटक उठाउँदै गरेको कुरा चाहिँ के छ भने सरकारले एउटा गर्ने निर्णय एउटा छ भने राष्ट्र ब्याङ्कसँग हामीले धेरैचोटि अनुरोध गरिरहेछौँ। यसरी सरकारले विभिन्न क्षेत्रबाट चाहिँ भूमि सुधारबाट, सहरी विकास मन्त्रालयबाट, अर्थ मन्त्रालयबाट गर्नुपर्ने कामहरू यो चाहिँ राष्ट्र ब्याङ्कलाई पनि हाम्रो के अनुरोध छ भने यसलाई आर्थिक चलायमान गर्नको लागि आजको दिनमा पत्रकार साथीहरूले पनि पटक पटक चाहिँ महसुस गरिरहनु भएको छ। अलिकति चलायमान हुन लाग्यो भने हामी कहाँ पत्रकार साथीहरूको फोन आउँछ, ओहो अब त देशमा केही चाहिँ आर्थिक चलायमान हुने भएछ, यो महिना त यति घर जग्गा बिक्री भएछन्, यति राजस्व उठेछ भनेर हाम्रा सबैभन्दा धेरै चासो जो चाहिँ एउटा देशलाई माया गर्ने, यो देशमा केही उन्नति होस् भन्न चाहने पत्रकार साथीहरूले पटक पटक फोन गर्नुहुन्छ। आज सबैलाई महसुस के भएको छ भनेदेखि यो घर जग्गा कारोबार चलायमान नहुँदाखेरि आज देशको आर्थिक स्थिति एकदमै तल गइरहेको छ। त्यसैले यसलाई चाहिँ चलायमान हुनुपर्छ भन्ने सबैको धारणा छ। यो मेन प्रमुख कारण चाहिँ राष्ट्र ब्याङ्कको नीति नै हो। यो पटक पटक हामीले भनिरहेका छौँ। हामीले चाहिँ यो नीतिलाई धितो कर्जाको अनुपात ल्यान्ड टु भ्याल्यु रेसियोका साथै आवास खरिदका लागि आम्दानीको स्रोत खुलाउनु पर्ने हालको व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले तत्काल अपनाएर पुनरावलोकन गर्नुपर्ने भनेको छ। हामीले चाहिँ अहिले यो घर कर्जा सहुलियत दिने भनेर ल्याए तापनि त्यो घर खरिद गर्नलाई हामीलाई सम्भव छैन। राष्ट्र ब्याङ्कको नीति परिवर्तन गर्नुपर्नेछ, जो चाहिँ इन्कम सोर्सको कारणले गर्दाखेरि जस्टिफाई नभएको कारणले गर्दाखेरि कसैले खरिद गर्न र ऋण लिन सक्ने अवस्था छैन। यसलाई चाहिँ सुधार्नु पर्नेछ भनेर राष्ट्र ब्याङ्कसँग पनि हाम्रो एउटा अनुरोध छ। त्यसै गरी सम्पत्ति शुद्धिकरण निवारण ऐन तथा न्यायावलीले घर जग्गा व्यवसाय गर्ने उद्देश्य राखेका कम्पनीहरूलाई सूचक संस्था भनी किटान गरेको सन्दर्भमा घर जग्गा व्यवसाय गर्ने जुनसुकै रियल इस्टेट कम्पनीले महासङ्घको सिफारिस प्राप्त गर्नुपर्ने कानुनी व्यवस्था गरी यसलाई सरोकारवालाहरूको प्रतिनिधिमूलक संस्थाको रूपमा कानुनी मान्यता दिनुपर्ने हाम्रो माग छ। यो चाहिँ अब धेरै व्यवसायहरू जस्तै होटल व्यवसायदेखि लिएर अरू व्यवसायहरूमा चाहिँ एउटा सङ्घ संस्थाहरूको सिफारिस, होटलै नयाँ खोल्नु पर्यो भने के गर्नु पर्यो भने पनि चाहिन्छ। हाम्रो यत्रो ठुलो संस्था, हाम्रो चाहिँ एउटा आर्थिक स्थितिले एउटा चाहिँ देशमा चाहिँ राजस्वै उठाउनु पर्ने उसमा चाहिँ हाम्रो यत्रो ठुलो संस्थाले हामीले चाहिँ हाम्रा घर जग्गा कारोबारी हुन्, हाम्रा घर जग्गा कारोबारीलाई चाहिँ हामीले सिफारिस दिने र हामीले यकिन गर्ने गर्दाखेरि चाहिँ यो अहिले अनियमितता भइराखेको, जहाँ जसले जे पाए त्यही गरेको पनि यो चाहिँ कन्ट्रोल हुन्छ, यसलाई चाहिँ नियन्त्रणमा आउन सक्छ भनेर हामीले कमसेकम घर जग्गा व्यवसायी महासङ्घको हाम्रो चाहिँ सिफारिस पनि आओस् र विभिन्न ठाउँमा हाम्रा चाहिँ सम्बन्धित मन्त्रालय सम्बन्धित निकायमा महासङ्घलाई चिनाइयोस् भनेर हामीले एउटा माग गरिएको छ। त्यस्तै अहिले जुन अध्यादेश आयो, सहरी नीति आयो, यसलाई हामीले चाहिँ स्वीकार गर्नै पर्छ। किनभने एउटा देशमा हामीले नयाँ सहर बनाउँछौँ, एउटा नयाँ चाहिँ परिकल्पना गरिरहेका छौँ, तर यो हदबन्दीले गर्दाखेरि धेरै गाह्रो भएको थियो। जुन चाहिँ 2021 सालतिर ल्याएको हदबन्दी, चाहिँ राजाको पालामा ल्याएको हदबन्दी, जुन बेला चाहिँ किसानहरूले खेती गर्ने पहाडतिर 25 रोपनी के अरे पहाडमा 25 रोपनी गर्ने, त्यसपछि तराईमा चाहिँ 10-11 बिघा गर्ने भनेको त्यतिखेर राँगा गोरु हलो जोतेर चाहिँ खेती गर्नुपर्ने हुन्थ्यो। त्यो खेती गर्नको लागि छुट्याइएको हदबन्दीलाई अहिलेसम्म कायम निरन्तरता गरेको र हामी ठुला सहरहरू बनाउँछौँ भन्दै गर्दाखेरि त्यो हाम्रो हदबन्दीले गर्दा रोकिरहेको हुनाले अहिले केही सुधारहरू आएको हुनाले यो सरकारप्रति हामी धेरै आभारी छौँ। तर यसै कुरालाई यो चाहिँ खालि नितान्त भूमाफियाहरूलाई ल्याएको भनेर चाहिँ विभिन्न मिडियाहरूमा आएको हुनाले भूमाफिया भनेको कसलाई भन्छन् भन्ने पनि म चाहिँ पत्रकार साथीहरूलाई म एउटा चाहिँ प्रश्न गर्न चाहन्छु। भूमाफिया भनेको सरकारी जग्गा चाहिँ व्यक्तिको जग्गा किर्ते गरेर विभिन्न प्रचण्ड एकदम चाहिँ प्रपोगान्डा अपनाएर अनेक मान्छेहरूसँग साँठगाँठ गरेर अर्काको स्वामित्वको जग्गा आफ्नो नाममा ल्याउने भूमाफिया हुन्छ। हामी भनेको आफ्नो पैसा आफ्नो सम्पत्ति ब्याङ्कमा राखेर घर गहनादेखि बेचेर सबै साथीभाइसँग ऋण लिएर लगानी गरेर यो देश बनाउँछौँ भनेर हिँड्ने हामी व्यवसायी हौँ, हामी भूमाफिया होइन। यो चाहिँ बाहिर मिडिया आउँदै चाहिँ आइरहेको छ। यसलाई यो भूमाफिया भनेको के हो भनेर प्रश्न गराइदिनु हुन पनि म पत्रकार साथीहरूलाई अनुरोध गर्दछु। अन्त्यमा मुलुकको व्यवस्थित सहरी तथा बस्ती विकाससँग सम्बन्धित माथि उल्लेखित विषयहरूमा यहाँहरूले प्रतिष्ठित सञ्चार माध्यम मार्फत सम्प्रेषण गरिदिनु हुनेछ भन्ने अपेक्षाका साथ यहाँहरूलाई आमन्त्रण गरेका छौँ। यहाँहरूको सकारात्मक सहयोगले नेपालको जग्गा तथा आवास विकासको क्षेत्रमा सुधार भई देशको अर्थतन्त्र सुदृढ बनाउन थप योगदान पुग्ने अपेक्षाका साथ हामी यहाँहरूलाई यहाँ आज बोलाएका हौँ। यति भन्दै मेरा सान्दर्भिक कुराहरू राखेँ र यसलाई चाहिँ समाजमा देशमा सबै ठाउँ पुर्याउनको लागि पत्रकार साथीहरूको अहम भूमिका हुन्छ। यसलाई चाहिँ मध्यनजर गरेर हामीले भनेका कुराहरू सान्दर्भिक छन् भने त्यही किसिमले चाहिँ जनताहरूसँग पुर्याइदिनु हुन अनुरोध गर्दै निजी क्षेत्रलाई केही राहत हुने खालका चाहिँ अध्यादेशबाट आएका नीतिहरू, यी नीतिहरूलाई चाहिँ सरल तथा सहज तरिकाले भोलि फेरि झन्झट फस्नु पहिलेको जस्तो चाहिँ झन्झट नभइकन सहज तरिकाले यसलाई कार्यान्वयन पक्षमा पनि आउनेछ र हामी त्यो कार्यान्वयन पक्षलाई सहज बनाउनको लागि सरकारसँग पनि अनुरोध गर्दै मैले यो विगत धेरै वर्षौँ लागिनँ, यो लगभग 2-3 महिनाको कुरा हेर्दाखेरि जस्तै मङ्सिरको बेलामा हाम्रो लगभग 33,000 लिखतहरू पारित भएका थिए देशभरिमा। पुसमा हाम्रो चाहिँ 47,000 लिखत पास भयो र पुसमा सर्वाधिक मात्रामा यो 2 वर्षकै सर्वाधिक मात्रामा राजस्व पनि उठाएको छ, लगभग 4 अरब 25 करोड रुपियाँ हाम्रो घर जग्गा व्यवसायबाट मात्रै उठ्या छ। र यो हिसाबले घर जग्गा चाहिँ एकदम ढुक्कले चाहिँ लगानी गर्नुपर्छ भन्ने खालको चाहिँ जनमानसमा परेको पनि देखिन्छ। किनभने सेयर बजारमा चाहिँ घर जग्गा पछि सेयर बजारतिर लगानी थियो, तर सेयर बजारले चाहिँ मान्छेलाई चैन दिँदो रहन्छ। एकैछिनमा एक घन्टामा सेयर बजार कहाँ बढ्छ फेरि कहाँ घट्छ, मान्छेहरूकै प्रेसर बढाइदिने खालको यो सेयर बजारको स्थिति भएको हुनाले अब वास्तवमा चाहिँ घर जग्गा नै कारोबारमा लगानी गऱ्यो भने ढिलो चाँडो भए पनि यहाँबाट चाहिँ हाम्रो लगानी घट्दैन अथवा चाहिँ केही न केही जोडेर आउँछ भन्ने खालको जनमानसमा परेको हुनाले मैले मेरो भनाइ होइन, यो चाहिँ 2-3 महिनाको हामीले चाहिँ हेर्दाखेरि मङ्सिरमा पुसमा हेर्दाखेरि त्यो देखिरहेको छ। त्यसैले अब घर जग्गा कारोबार बढेर जानेछ र बढ्नको लागि अब अलिकति सरकारी पक्ष र चाहिँ ब्याङ्किङ क्षेत्र राष्ट्र ब्याङ्कले अलिकति थोरै लचिलो थोरै मात्रै गरिदियो भनेदेखि यो चाहिँ एकदम राम्ररी बढेर जानेछ, फर्किँदै आइरहेछ।
बिस्तारै लयमा फर्किँदैछ।
अब योभन्दा ठुलो सङ्केत त मैले के भन्नु होइन। र अब त्यसपछि अरू के छ भने हाम्रो सातै प्रदेशबाट हामीलाई चाहिँ निजी क्षेत्रलाई आह्वान गरेर अब तपाईँहरूसँग मिलेर हामीले चाहिँ यो नयाँ सहरहरूको निर्माण गर्नु पर्यो भनेर हामीलाई निम्ता आइरहेको छ। जस्तै अस्ति भर्खर पनि हामीले 6-7 दिन अगाडि चाहिँ हेटौँडामा, 3 नम्बर प्रदेशकै राजधानी हेटौँडामा कार्यक्रम गऱ्यौँ। त्यहाँ पनि हामीलाई स्थानीय तहबाट र चाहिँ स्थानीय निकायका चाहिँ पदाधिकारीबाट निम्ता आएर यहाँ आएर चाहिँ हाम्रो हेटौँडामा अपार्टमेन्ट हाउसिङको अवधारणा चाहिँ का साथ यहाँ चाहिँ काम सुरु गर्नु पर्यो भनेर बोलाउनु भएको थियो। त्यहाँ धेरै राम्रो कुराहरू भएको छ, त्यो पत्र पत्रिकामा पनि आएकै छ। त्यस्तै अब 1 नम्बर प्रदेशमा पनि हाम्रो चाहिँ कुराकानी भइरहेको छ। हामीलाई चाहिँ निजी क्षेत्रलाई बोलाएर यो चाहिँ नयाँ सहर सिटी डेभलप गर्नु पर्यो भनेर आइरहेको छ। यो कारणले पनि के हो भने अब चाहिँ अब निजी क्षेत्रलाई लिएर काम नगरिकन नहुने रहेछ भन्ने खालको अवधारणा पनि आएको छ। यो त खरबौँ लगानी छ यसमा। अब यो ठ्याक्कै यकिन गरेर यति भन्न त सकिँदैन, यकिन चाहियो भने म निकालौँला, तर यो खरबौँ लगानी छ। एउटै कम्पनी एउटै व्यक्तिहरूको त धेरै धेरै लगानी छ भने यता अपार्टमेन्ट हाउसिङहरू ल्यान्ड चाहिँ खरिद गरेर गरेको धेरै नै लगानी छ। यो त अब राष्ट्र ब्याङ्क भनौँ न, ब्याङ्कहरूमा डाटा बुझ्यो भनेदेखि को कतिको चाहिँ ऋण छ कति के छ भन्ने बित्तिकै बुझिहालिन्छ।
Highland Resort. Nestled in pristine nature, offering breathtaking views of dozens of snow-capped mountains. A vantage point to gaze upon the entire capital. Close to the city, yet worlds apart. Surrounded by serene natural beauty. More than just food and lodging, it's a unique destination for peace, tranquility, and modern entertainment. Village Highland Resort, where nature meets luxury. A lush green hill resembling a gentle low mountain, filled with unparalleled natural beauty. At its peak shines a dazzling beacon, tirelessly standing in service to its guests. A premier destination for exquisite dining, vibrant music and dance, and comfortable lodging. Located in Ranikot, Sipdol, on the border of Kavrepalanchok district and the historic city of Bhaktapur, this modern resort is just an hour's drive from the capital, Kathmandu. Situated at a central point for Kathmandu, Lalitpur, and Bhaktapur, Village Highland Resort has been a preferred hub for nearly a decade. To reach Ranikot, drive from Bhaktapur Suryabinayak through the historic Doleshwar Mahadev Temple, past the Pilot Baba Ashram, and ascend slightly higher to arrive at this serene getaway. Offering healthy and delicious meals, cozy accommodations, and all forms of entertainment, Village Highland Resort ensures a hospitality experience that turns visitors into loyal guests. Whether it's weekend events or programs organized by private and government entities, the resort has become a prime hub for all. Escape the noise and chaos of the Kathmandu Valley to a tranquil destination where peace and serenity await, Village Highland Resort. Blending modern structures with the natural landscape, the resort is also renowned for its breathtaking views. From here, you can gaze upon the entire Kathmandu Valley below and enjoy panoramic views of nearly two dozen majestic Himalayan peaks. This serene environment provides the perfect setting to relax, celebrate, and make memories. For both domestic and international tourists, Village Highland Resort offers a complete range of services in harmony with nature. So, whether it's for a visit, relaxation, or to immerse yourself in peace and stunning natural vistas, Village Highland Resort in Ranikot, Bhaktapur, should be your first destination.
आर्थिक ऐनको व्यवस्था अनुसार 25% टोटल विनियोजित रकमको 25% भन्दा बढी रकम रकमान्तर र शीर्षकान्तर गर्न पाइँदैन। विशेष नगरसभाले पनि त्यही भनेको छ। हामीले यो रकमान्तर र शीर्षकान्तर विनियोजित रकम र शीर्षक बिना बाहिरका अन्य योजनाहरू समावेश गरेर गर्न नपाइने भनिएको छ। हाम्रो माग भनेको पनि 25% नकाट्ने गरेर जुन आर्थिक ऐनले भनेको छ रकमान्तर शीर्षकान्तर गर्न मिल्छ, त्यो ऐनले कानुनले व्यवस्था गरेको छ। त्यो 25% भित्र पनि कुन शीर्षकमा कति गर्ने हो भन्ने कुरो प्रष्ट हरेक नगरसभा सदस्यहरूलाई जानकारी दिएर मात्र चाहिँ गर्नु पाइनेछ। हाम्रो माग यही नै हो।
जस्तो अब तपाईँहरूले चाहिँ हुबहु कार्यान्वयन गर्ने भन्नुभएको छ, त्यो चाहिँ विशेष नगरसभाको अहिले अवस्था के छ? कार्यान्वयन भएको अवस्था छ कि छैन?
अहिले केही विषयहरू कर्मचारीको विषयमा चाहिँ केही कार्यान्वयन भएको छ भने अन्य विषयहरू कार्यान्वयन भएको अवस्था छैन। त्यसै कारणले नै यो नगरसभामा ती विशेष नगरसभाले गरेका निर्णयहरू कार्यान्वयन होस् र अनि यो रेगुलर नगरसभा चलोस् भन्ने माग नेकपा एमालेका जनप्रतिनिधिको
जस्तो अहिले अवस्था के छ खासै त्यो निर्णय कार्यान्वयनको अवस्था?
हो। यो निर्णय कार्यान्वयनको कार्यसूचीमै, यो नगरसभाको कार्यसूचीमै ती विषयहरू समावेश गरिएन। मैले अहिले पनि भने जस्तो बकौता असुली, पोखरा महानगरपालिका राजस्व बकौता असुली कार्यविधि सञ्चालन गरेर लागू गर्ने भनेर हामीले विशेष नगरसभाले पास गरेको कुरा थियो। अहिले त्यसलाई ओझेलमा पारेर त्यो विषय नै ल्याइएन। अर्को कुरा तपाईँको राजस्व बेरुजु असुलीलाई चाहिँ प्रभावकारी रूपमा अगाडि बढाउने कार्ययोजना बनाएर सञ्चालन गर्ने भन्ने थियो।
त्यो अहिले यो 2 महिना हुँदा पनि त्यसको कुनै पनि कामहरू अगाडि बढेको छैन। राजस्व महाशाखालाई छुट्टै युनिट बनाएर पोखरा महानगरपालिकाको राजस्वलाई एउटा दायरा बढाएर राजस्व वृद्धि गर्ने भनेर विशेष नगरसभाले पास गरेको थियो, त्यसको काम अहिलेसम्म पनि भएको छैन। त्यस्तै अरू 2-3 वटा विषय जस्तो आन्तरिक र वैदेशिक भ्रमणमा जानको लागि चाहिँ एउटा कार्यविधि बनाएर लैजानु पर्ने र त्यसको अनावश्यक र फजुल खर्च पोखरा महानगरपालिकाको गर्न नपाइने भनेर विशेष नगरसभाले चाहिँ पास गरिएको थियो। त्यसको कुनै पनि कार्ययोजना बनाएर नगरसभा पेश गरिएन। यिनी विषयहरू चाहिँ नगरसभामा नआएको हुनाले नै यी विषय आउनुपर्छ र यी विषयहरू लागू गरेपछि मात्र रेगुलर नगरसभा सञ्चालन गर्नुपर्छ भन्ने नेकपा एमालेका जनप्रतिनिधिको अथवा हाम्रो माग हो।
त्यो यदि अबको बैठकमा पनि प्रेस भएन भने के हुन्छ?
होइन, हामी दिँदैनौँ। अब पनि हामीले 11 गते 1 बजे नगरसभा बोलाइएको छ। यी सबै जुन विशेष नगरसभाले गरेका योजनाहरू हुबहु पास हुने अथवा हुबहु लागू गर्ने परिस्थिति जबसम्म बन्दैन तबसम्म यो नगरसभा कन्टिन्यू चल्छ, हामी चाहिँ चल्न दिँदैनौँ। त्यो विशेष नगरसभाले गरेका कार्यविधि हुबहु लागू गर्नुपर्छ भन्ने हाम्रो पनि माग हो र हामी नेकपा एमाले एउटा निर्वाचित जनप्रतिनिधिहरूले पनि त्यही माग गर्नुभएको थियो। तर विशेष नगरसभाले गरेका निर्णयहरू पास गर्ने अथवा लागू गर्ने कुरामा चाहिँ यस नगरसभाको कार्यसूचीमा ती विषयहरू प्रवेश गरेनन्। त्यसै कारणले ती विषयहरूलाई कार्यान्वयन गर्नुपर्छ भन्ने नै माग थियो। यदि त्यो माग यदि नेपाली काङ्ग्रेस र एमालेको दुवैको एउटै माग थियो भने हामी त्यही संसदमै त्यही विशेष नगर अथवा यो रेगुलर नगरसभामै हामी छलफल गर्न सक्थ्यौँ। अब त्यो छलफल गर्न सक्थ्यौँ र अध्यक्ष जसले विशेष अहिले हाल नगरसभाको अध्यक्षता गर्नुभएको थियो त्यसको लागि छलफल चाहिने अथवा केही विषयमा छलफल गर्नुपर्ने, अध्ययन गर्नुपर्ने, केही प्रतिवेदनहरू तयार गर्नुपर्ने भएको हुनाले उहाँले 2 दिन पछाडि चाहिँ नगरसभा सार्नुभएको होला। तर त्यो केही विषयहरू आएनन्। के आएनन् भने हामीले विशेष नगरसभाले के निर्णय गरेका थियो भने हामीले राजस्व बकौता असुलीको लागि एउटा कार्यविधि योजना बनाएर लागू गर्नुपर्ने भन्ने थियो। अहिलेको नगरसभामा त्यो कार्यसूचीमा परेन। त्यस्तै गरेर अहिले पोखरा महानगरपालिकाको मलेपले चाहिँ हेरिराख्नु भएको छ त आलेपको प्रतिवेदन हरेक नगरसभा सदस्यहरूलाई उपलब्ध गराउनुपर्छ र हाम्रो बेरुजु कहिले हो, कति सालमा कसरी बेरुजुको बकौता बढिरहेको छ भन्ने कुरा हरेक नगरसभा सदस्यलाई दिनुपर्ने थियो। त्यो पनि नगरसभा सदस्यले प्राप्त गर्नु भएन। अर्को विशेष नगरसभाले गरेको अर्को महत्त्वपूर्ण निर्णय के थियो भने रकमान्तर र शीर्षकान्तर गर्न 25% भन्दा माथि गर्न नपाइने, आर्थिक ऐनमा व्यवस्था भएअनुसार गर्न नपाइने थियो र त्यो कुन शीर्षकमा कति रकमान्तर र शीर्षकान्तर गर्ने हो भन्ने कुरो प्रष्ट रूपमा नगरसभा सदस्यहरूलाई दिनुपर्ने थियो। यी 8-10 7-8 वटा विषयहरू जुन विशेष नगरसभाले हामीले पास गरेका थियौँ, सर्वसम्मत रूपमा 151 जना नगरसभा सदस्यहरूले सर्वसम्मत रूपमा चाहिँ पास गरेको कुरालाई यस नगरसभामा नल्याइकन त्यसलाई चाहिँ ओझेलमा पारेर जुन फेरि नगरसभा सञ्चालन गर्ने कुरामा नेकपा एमालेका जनप्रतिनिधिहरूले आक्रोश व्यक्त गर्नुभयो, आफ्नो फरक मत राख्नुभयो। त्यही फरक मत राखेपछि सभाको अध्यक्षता गरिरहनुभएका मेयर साहबले चाहिँ फेरि यसलाई समय चाहिन्छ भनेर 2 दिनपछि नगरसभाको मिति तोक्नुभयो। अब त्यही तोकेको आधारमा उहाँहरूको आक्रोश के थियो भने नगरसभा किन पछि सारियो भनेर आएर तालाबन्दी लाउनुभयो। यो राम्रो काम उहाँले गर्नु भएन, किनभने नगरसभा संसद पनि चल्छ, संसदमा विभिन्न विषयहरू उठ्छन्, त्यहाँ छलफल हुन्छ। संसद सञ्चालन गर्ने चाहिँ अध्यक्षले चाहिँ समय पुगेन भनेर फेरि समय लिने अथवा फेरि समय माग गर्ने एउटा विधि अनुसारै चलिरहेको नगरसभा थियो। र जुन तालाबन्दीको जहाँसम्म कुरा छ गर्नु हुँदैन थियो। अब ढिलै भए पनि 2 दिनपछि पनि यो वास्तवमा जनताले सेवा पाउने ठाउँ हो, जनताले सेवा पाउने ठाउँ, जनतालाई नै हामी चाहिँ सेवा दिन्छौँ भनेर निर्वाचित भएको जनप्रतिनिधिले सेवा प्रभावित हुने किसिमले चाहिँ ताला लगाउने कुरो अत्यन्त गैर जिम्मेवारी काम थियो। नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरूले अस्ति तालाबन्दी लगाउनु भयो र आज तालाबन्दी खोल्नु भएको छ। अब यसको जवाफ त उहाँहरूले दिनुहोला। अब यो वास्तवमा जनप्रतिनिधि अलिकति जिम्मेवार भएर प्रस्तुत पनि हुनुपर्छ। जनताबाट अभिमत प्राप्त गरेर निर्वाचित भएको जनप्रतिनिधिहरूका गरेका कामहरू हरेक पोखरेली जनताले सूक्ष्म रूपमा अध्ययन गरिरहेका छन्, सूक्ष्म रूपमा हेरिरहेका छन्। त्यो भएर जुन तालाबन्दी लगाउने काम गर्नुभयो यो अत्यन्त गैर जिम्मेवारी काम गर्नुभयो र त्यसको महसुस भएपछि आज खोलियो भन्ने सूचना आएको छ। त्यसले राम्रै पनि भएको छ। तर तालाबन्दी लगाउनु पर्ने त्यस्तो खासै महत्त्वपूर्ण ठुला त्यो विषयहरू थिएनन्। हाम्रो नगरसभा चलिरहेको थियो। नगरसभा नगरसभा सञ्चालन कार्यविधि अथवा नगरसभा सञ्चालन गर्ने अध्यक्षले स्थगन गर्ने, समय दिने, फेरि गर्ने विधि एउटा कार्यविधि अनुसारै चलेको थियो र त्यहाँ विशेष गरेर नेकपा एमालेका जनप्रतिनिधिहरूले विशेष नगरसभामा ले गरेका निर्णयहरू कार्यान्वयन भयो गर्नुपर्छ भन्ने माग राखेर केही नाराबाजी लगाउनु भयो। वास्तवमा त्यो नगरसभामा यो विषय जायज थियो। विशेष नगरसभाले केही महत्त्वपूर्ण यो निर्णय गरेको थियो, ती निर्णयहरू कार्यान्वयन हुनुपर्छ भन्ने सन्दर्भ थियो। तर यो रेगुलर नगरसभामा त्यो कार्यसूचीमा नपरेका ती विषयहरू नगरसभाको कार्यसूचीमा नपरेको हुनाले पहिला विशेष नगरसभाले गरेका निर्णयहरू हुबहु चाहिँ लागू गरियोस्, त्यसपछि रेगुलर नगरसभा सञ्चालन गरियोस् भनेर नाराबाजी लगाएपछि सभाको अध्यक्षता गरिरहनुभएका मेयर साहबले 10 गते 1 बजे सम्मका लागि नगरसभा स्थगित गरेको कुरा सूचना सुन्ने बित्तिकै नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिज्यूहरू त्यहाँले आक्रोश व्यक्त गर्नुभयो र तुरुन्त आएर नगर प्रमुख, उपप्रमुख र प्रशासकीय अधिकृतको कार्यकक्षमा तालाबन्दी लगाउनु भयो। वास्तवमा हामीले के बुझ्नुपर्छ भने एउटा यो नगरसभा भनेको एउटा संसद हो, कार्यपालिका भनेको मन्त्रीमण्डलको बैठक अथवा मन्त्रीमण्डल हो। आफ्नै कार्यालयमा गएर यसरी तालाबन्दी लगाउने कुरो अत्यन्त गैरजिम्मेवारी कुरा हो। हुन त किन लगाउनु भयो, किन खोल्नुभयो भन्ने कुरा त उहाँहरूले जवाफ दिनु होला। सायद यस्तो गर्नु हुँदैन थियो, किनभने फेरि पनि म भन्छु, हामी जनप्रतिनिधि हो, आम पोखरेली जनताले हामीले गरेका निर्णयहरू, हामीले गरेका कार्यक्रमहरू, हामीले गरेका हरेक विषयहरू सूक्ष्म रूपमा हेरिराख्नु भएको छ। हामी जिम्मेवार बोध हुनुपर्छ भन्ने धारणा म राख्न चाहन्छु।
हिमाल, पहाड, तराई, मधेस, मन मनमा बस्ने अरूभन्दा विशेष। बिहानीको सूर्य जस्तै उज्यालो दिने खबर, उज्यालो नेपाल।
GTV network, एक सम्पूर्ण मिडिया मिसन, सबैको साझा मिडिया फोरम, 24 घण्टा सूचना र मनोरञ्जन दिने टेलिभिजन च्यानल GTV, 24 घण्टा निरन्तर सुन्ने साथी रेडियो गण्डकी। पल पलका सूचना र समाचार, अनलाइन न्युज अपडेट, gtvnetwork.com।
सरकारको पार्टनर नै थर्मल गर्न जुन सिडी प्लेटको गाडीबाट थर्मल जुन गरेको थियो, अहिले सरकारको पार्टनर थर्मल गर्न जुन बेला कोभिडको बेलामा के भएको थियो, त्यसको कालाबजारी गरेको। अहिले दुईटै पक्षको कुरा सुन्दाखेरि म जनताको पक्ष मात्रै कुरा गर्छु, म दुईटै पक्षको कुरा किनकि उहाँ सङ्गठित भएर आउनुभएको। एउटा कुरा फ्री कमिसन मानिन्छ तर त्यहाँ एसोसिएसन बनाएको हो। कमिसन कहाँ हुन्छ? जसले बढी उत्पादन गर्छ, जसले बढी कमिसन गर्छ, जसले लागत कम हुन्छ त्यसको मार्केटमा सब। र उहाँले के गर्नुभएछ, कार्टेलिङ गर्नुभएछ कि हामी सिमेन्ट उत्पादक सङ्घ एक हौँ र हामी यति मात्र उत्पादन गरौँ कि बजारमा स्कार्सिटी रहोस् र हामीले मन मानेको जनता मार्नु जान्छ कहाँ? उता बोर्डरमा सस्तो छ कि सस्तो सिमेन्ट इन्डियाबाट लान नपाउने, किनकि र यता सरकार पनि मजा के छ भने मन्त्री क्वार्टर बनाउनलाई, भ्रष्टाचार गर्नलाई पैसा चाहिन्छ, जति प्राइस बढ्यो त्यति भ्याट बढी आउँछ। यदि 400को भ्याट सिमेन्ट प्राइस भयो भने त भ्याट त त्यसको 52 रुपियाँ मात्र आउने हो, तर 600मा बेच्यो भने त त्यसको त 73 78 रुपियाँ आउने हो नि। त्यो सरकार आफै कालाबजारीको एउटा प्रतिनिधि पात्र हो। किनकि एउटा कुरा के भने सरकारलाई राजस्व चाहिएछ, राजस्व चाहियो केमा? जनतालाई मारेर। किनकि उहाँहरूले निर्माण व्यवसायीको अध्यक्षमा एकदम पूर्ण सहमत, उहाँले 50% भन्नु, 25% मात्रै व्यवसायीले सिमेन्ट युज गर्छ, 75% नेपाली जनताले युज गर्छ। घर बनाउनुको नाउँमा, सेप्टिक ट्याङ्क बनाउनुको नाउँमा या अन्य केही काम, या त जनता मार्नुपर्ने कि जनता मारेर हामी अरबपति हुने हौँ, जनतालाई त कसैले छैन। तेस्रो कुरा के भने मैले यो सिमेन्ट यदि केवल उत्पादन अहिले लोड सेडिङ भएको उहाँको भनाइ 12 घन्टा लोड सेडिङ छ, हामी फेरि एकचोटि विद्युत प्राधिकरणको एमडीलाई बोलाएर कुरा गर्नै पर्छ। 12 घन्टा छ कि छैन उहाँहरूले लेखित दिनुपर्छ कि 12 घन्टा हाम्रो उद्योगमा लोड सेडिङ छ, टुटाउनु त्यो दिनुपर्छ हामी आजै। र नेक्स्ट बैठकमा हामी विद्युत प्राधिकरण र ऊर्जा मन्त्रालय बोलाएर सोध्नुपर्छ कि 12 घन्टा लोड सेडिङ छ भने इन्डियामा चाहिँ बङ्गलादेशमा किन विद्युत बेच्ने, पहिला हामी आफ्नो माग लाउनुपर्छ। त्यस कारणले यो लोड सेडिङको नाउँमा र उहाँको कस्ट इफेक्टिभ एउटा कमिटी बनाउनु, यदि यसको साँच्चै मिलान भने उहाँ भन्नुहुन्छ कि मेरो घाटा 1 किलो सिमेन्टको यति बढ्दाखेरि मानौँ 5-10 रुपियाँ बढ्यो, 20 रुपियाँ बढ्यो, एकैचोटि 100 रुपियाँ 200 रुपियाँ बोराको बढ्दैन लागत। उहाँ हचुवाको भरमा सिधै हुन्छ, किनकि यहाँ प्राइस एसेसमेन्ट सिस्टमै छैन। कसले त्यसले रेगुलेट गर्ने? प्राइस त हामी रेगुलेट गर्नु पऱ्यो नि। राज्य के को लागि? यदि सबैले जे मन लाग्छ भने त्यही गऱ्यो भने त राज्यको त आवश्यकतै छैन नि। किन चुनाव हुने, किन सांसद हुने, किन प्रधानमन्त्रीलाई गाडी दिने, किन प्रधानमन्त्रीको अफिस बनाउने? यदि राज्य आफ्नो आफ्नो मन लागि गऱ्यो भने उहाँले निर्माण व्यवसायले मन लाग्यो म यही अनुसारको टेन्डर हाल्छु, अर्को सिमेन्टवालाले भन्छ कि म उत्पादन गर्छु, मेरो काम हो 800मा बेचौँ चाहे 1200मा बेचौँ, राज्यलाई ओपन बोर्डर चाहिँ खुला गर्छ, कुनै अनुसार चाहिँदैन। यदि हामी जनतालाई जनता राज्यको लक्ष्य नै के हुन्छ, राज्यको स्थापना नै पोलिटिकल साइन्सको त्यो अनुसार जनताको लागि, जनता सेन्टरमा हुन्छ। यहाँ के छ, व्यवसाय सेन्टरमा छ, सरकार सेन्टरमा छ, त्यस कारण जनता जहिले हुन्छ। दोस्रो कुरा, मैले एउटा निर्माण व्यवसायको अध्यक्षजीको ध्यान आकर्षण गराएको थिएँ। अध्यक्षजी रविजी, तपाईँलाई म ध्यान आकर्षण गराउन चाहन्छु। मेडिकल डाक्टरले भोला रिजालको अथवा मानौँ न हामी ठुलो कुनै डाक्टर भगवान कोइरालाको बोर्ड राखेर मेरो गाउँको हरियाली इलाज गर्न पाउँछ कि पाउँदैन? यसको जवाब उहाँले दिनुपर्छ। किनकि उहाँको साथी के गर्छ कि ठुला ठुला एक क्याटेगोरीको निर्माण व्यवसायको फर्म लिएर जोसँग ट्र्याक्टर पनि हुँदैन, एक्सकेभेटर पनि हुँदैन, उसले टेन्डर हाल्छ। यो पनि त हुनुपर्छ नि कि हामी आफू पनि अलिकति एउटा 7 वर्ष 8 वर्ष एउटा टेन्डरको म नै पीडित छु कि 8 वर्ष पहिला टेन्डर भएको छ, अहिलेसम्म प्राइस एस्केलेसन किन हुने, टाइममा किन नबन्ने, प्राइस एस्केलेसन किन, जति 2 वर्षको टाइम छ म्याद थप किन हुने, म्याद थप हटाउनु कन्ट्र्याक्ट सिस्टमबाट। हामी प्रधानमन्त्री भने सबभन्दा पहिला म्याद थप हटाउने, जतिमा उसमा गर्ने म्याद थप्ने, कर्मचारीलाई त्यो खाममा पैसा हाल्दै म्याद थप्दै जाने र प्राइस एस्केलेसन गर्दै जाने, जसको कारण 14 अरबको पोखरा एयरपोर्ट यही समिति गएको 21 अरबमा बन्यो, 7 अरबको एस्केलेसन हुन्छ। त्यो त भ्रष्टाचार हो नि, त्यो त नेता र ठेकदार र कर्मचारी मिलेर खाएको नि। यो जुन लुट कम्पनी जुन बनाएको छ नेपालमा, यसलाई लुट तन्त्र भनौँ, नेपालको ब्राकेटमा लेखौँ लुट कम्पनीको देश। लुट कम्पनीमा के छ, जसले जहाँ फाइदा छ। अहिले प्रधानमन्त्रीलाई 5जना व्यापारी गएर अलिक पैसा दिदियो होला, ल कालाबजारी छुट 20% ल हटाऊ, त्यो सिलिङ हटाऊ, 20%भन्दा बढी केही फाइदा लिनु मिल्छ? त्यो प्रधानमन्त्रीलाई त कठेरामा खडा गर्नुपर्छ, त्यो अध्यादेश त्यो मिल्छ। र सत्ता दलको अध्यक्ष हामी त एकदम सुशासन कायम गर्नलाई आर्थिक गतिविधि बनाउन गरेको, त्यसबाट आर्थिक गतिविधि हुन्छ, त्यसबाट झन् बिचौलियाकरण बढ्छ, जो सीमित बिचौलियाको हातमा राज्यको पुँजी जान्छ र आम जनता कङ्गाल हुन्छ र आम जनताको पलायन हुन्छ, र त्यो पुँजी पनि पलायन हुन्छ। किनकि ठुलो पुँजी नेपालमा राख्न सक्दैन कसैले, किनकि नेपालको अस्तित्व नै खतरामा छ। त्यस कारणले मैले के आग्रह गर्न चाहन्छु कि यसमा समितिबाट नै एउटा कमिटी गठन गरौँ र प्राइस निर्धारण गरौँ। किनकि उद्योग मन्त्री प्रधानमन्त्री भन्छ ल यो हाम्रै व्यवसायीहरू हाम्रै पार्टीको अहिले भर्खर उहाँ अर्थनीतिक संस्थाले बनायो कि मैले आफ्नो पार्टीको लगाएर सिग्नेचर ल्याएर सम्झौता गराएँ। त्यो पार्टी पछि जुन सबै सङ्घ संस्था बनाएको छ त्यो नेपालको दुश्मन हो, नेपाली जनताको दुश्मन, त्यसबाट राष्ट्र बन्दैन। चाहे युनियनको कुरा होस् चाहे व्यवसायको कुरा होस्, व्यवसायी आफ्नो आफ्नो गर्ने, युनियन बनाएर के काम, आफ्नो सिमेन्ट फ्याक्ट्री छ, आफ्नो सिमेन्ट फ्याक्ट्रीको राम्रो बनाउने, त्यो 5जना सिमेन्ट फ्याक्ट्रीलाई किन भेट्ने, अब बिहे गभर्नमेन्टमा भेटौँ न।
तर यसलाई सङ्गठित गरेर जुन राज्यलाई मारमा, जनतामा मारमा पार्नुहुन्छ त्यसको म खिलाफमा छु। त्यस कारण मेरो सभापतिसँग विनम्र अनुरोध छ कि यो सिमेन्टको प्राइस को रेगुलेट गर्न यही समितिबाट एक्सपर्टहरू राखेर, टेक्निकल एक्सपर्ट राखेर निर्धारण गरौँ। मन्त्रालयले गर्दैन, किनकि सरकारमाथि हामीलाई विश्वास छैन। सरकारमाथि होइन, मलाई होइन, म त एउटा जनप्रतिनिधि हो, जनतालाई विश्वास छ। जनतालाई विश्वास नभएको सरकारको जिम्मा दिएर हामी पञ्चले मिल्छ। धन्यवाद।
छिनछिनका सूचना, दिन दिनका घटना प्रसङ्ग, टोल टोल र बस्ती बस्तीका सम्पूर्ण गतिविधि,
हक अधिकारलाई स्थापित गर्ने लडाईँमा एक कदम अगाडि बढेर केही रेकर्ड बनाउन चाहेको छ।
माननीय सदस्य, तपाईँ अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक व्यवहारहरू नदेखाउनुहोस्।
यस सभाको विशेष महत्व प्राप्त गरेको घोषणा गर्दछु।
सबै वर्ग तह र तब्काका हर कुनै सामाजिक क्रियाकलापको प्रत्यक्ष प्रसारणको साथमा विशेष हाइलाइट्स, स्थानीय भाषा, संस्कृति र पहिचानको प्रवर्धन, तिनै तहका सरकारहरूको निरन्तर निगरानी, पर्यटनका सबै विषय अनि विधामा सकारात्मक सञ्चारको दिगो महाअभियान। GTV network.
Pokhara महानगरपालिकामा यो 80को चाहिँ के अरे यो नगरसभा चाहिँ 16औँ नगरसभा के अरे सुचारू 16औँ नगरसभा सुचारू भएर अगाडि बढिरहेको बेलामा र गणपूर्ण सङ्ख्या चाहिँ पुगिसक्यो, 151 52 जना चाहिँ के अरे नगरसभा सदर उपस्थित भइसकेको र कार्यक्रमको सबै सेड्युल अनुसार चाहिँ अगाडि बढिसकेपछि नेकपा एमालेका जनप्रतिनिधिहरूले बिना कारण, बिना एजेन्डा, बिना उद्देश्य त्यत्तिकै नै एउटा चाहिँ के अरे बहानाबाजी गरेर एउटा न्यु खोज्नका लागि जुन 16औँ नगरसभा उहाँले चाहिँ हामीले बहिष्कार गऱ्यौँ भनेर उहाँले भन्नुभयो र त्यो बहिष्कार गऱ्यौँ भनिसके पश्चात नगर प्रमुख धनराज आचार्यले पटक पटक दसौँ पटक तपाईँहरूको के कुरामा असहमति, के कुरामा असहमति भन्नुहोस्, म प्रत्येक कुराको त्यहाँ बुँदागत रूपमा प्रत्येक कुराको म जवाब दिन्छु, बस्नुहोस् न भन्दाखेरि पनि कुनै भन्दै नगरी बिना कारण हो हल्ला गरेर जबरजस्ती बसेका नेकपा एमालेका वडा अध्यक्षहरूलाई समेत उठाएर लिएर गएर जुन 16 नगरसभा बहिष्कार गर्नेको जुन हरकत नेकपा एमालेका जनप्रतिनिधिले गरियो र तत्पश्चात नगर प्रमुखले चाहिँ उक्त नगरसभा 4 बजेसम्मको लागि स्थगित गर्नुभयो। 4 बजेसम्म नगरसभा स्थगित, 4 बजेपछि फेरि अब के अरे 152 जनाको गणपूर्ण सङ्ख्या पनि पुगिसक्यो, सबै चिज भइसक्यो होइन, र अब के अरे कार्यक्रम चाहिँ अगाडि बढिसक्यो। अब कार्यक्रम चाहिँ चलाउनुपर्छ, नगरसभा लानुपर्छ कि हाजिरी गर्नु भएन कि उपस्थित हुनु भएन, उपस्थित हुने, हाजिर हुने, नियमका सबै काम गर्ने अनि कुर्सीमा बसिसकेपछि गरेन भने यो पाइँदैन, अब यो नगरसभा चाहिँ अगाडि बढाउनुपर्छ, कानुनी रूपमा यो अगाडि बढाउनुपर्छ भन्ने हामीले भने पश्चात अब म नगरसभा अगाडि बढाउँछु भनेर नगर प्रमुखले भन्नुभयो र अगाडि बढाउँछु भनेर चाहिँ दुई चार शब्द बोलिसक्यो। अचानक नगर प्रमुखज्यूले पनि नाटकीय रूपमा एकैचोटि नगरसभा आजको नगरसभा स्थगित भयो भन्ने उहाँले भन्नुभयो। र हामीलाई के लाग्यो भने त्यत्र धेरै चाहिँ के जनप्रतिनिधिहरू विभिन्न गाउँबाट विभिन्न ठाउँ कुना काता टाढाबाट आएका जनप्रतिनिधिहरूको पार्टीको अपमान हो, जनप्रतिनिधिको अपमान हो। त्यस कारणले यो नगरसभा चाहिँ सुचारू गर्नुपर्ने नगरसभा जबरजस्ती चाहिँ स्थगित गरेको हुनाले त्यसका विरुद्धमा हामीले चाहिँ के अरे गलत काम भयो, यस्ता गलत काम रहेर यस्ता व्यतिथि रह्यो भने भोलि महानगरपालिका अगाडि बढ्न सक्दैन, भोलि नगरसभा पनि अगाडि बढ्न सक्दैन, यस्ता चाहिँ विकृतिको अन्त्य गर्नुपर्छ भनेर हामी नेपाली काङ्ग्रेसमा निर्वाचित सबै वडा अध्यक्ष वडा सचिवहरूले पोखरा महानगरपालिकामा नगर प्रमुख, उपप्रमुख र प्रमुख प्रशासक अधिकारीज्यूको चाहिँ कार्यकक्षी हामीले ताला लगायौँ। ताला लगाए पश्चात नगर प्रमुखजीले के कारणले ताला लगाउनु भयो, लगाउनु वार्ता गर्नु भन्नुभयो र हिजो हामी सबै वडा हाम्रा काङ्ग्रेसमा निर्वाचित वडा अध्यक्षहरू वडा सदस्यहरूको चाहिँ बिचमा विरत छलफल भइसके भए पश्चात ताला खोल्नको लागि हामीले 3 बुँदे सहमति गरेर हामीले चाहिँ के अरे ताला खोल्यौँ र उक्त 3 बुँदे सहमतिमा पोखरा महानगरपालिकाको चालु 16 नगरसभा 81 10 11 शुक्रबार 1 बजे सम्पन्न गर्ने एउटा चाहिँ के अरे हामीले ठहराएका छौँ। अर्को सम्पूर्ण वडा कार्यालय महाशाखा लगायत खर्च केन्द्रहरूमा सीमाङ्कन र रकमान्तर हुन नसकी पूर्वाधार विकास तथा अन्य काम कार्यहरू ठप्प हुन गएको हुँदा उक्त 16 नगरसभा मार्फत आवश्यक निर्णय गरी समापन गर्ने सहमति गरियो। र अर्को एउटा महत्त्वपूर्ण पक्ष के हो भने पोखरा महानगरपालिकामा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूबीच 81 मङ्सिर 23 गते बसेको विशेष नगरसभा मार्फत पारित 7 बुँदे सहमति अक्षरशः पालना गर्ने र समग्र महानगरको सुशासन समितिका लागि सम्पूर्ण महानगरका जनप्रतिनिधिहरू र कर्मचारीहरूबीच एकजुट भएर अगाडि बढ्ने भन्ने चाहिँ सहमतिका बावजुद यो सहमतिका बिच हामीले यो चाहिँ के अरे ताला खोलेर यो चाहिँ हामीले चाहिँ यो के अरे सम्झौता पत्र हामीले चाहिँ नगरपालिका दिएर हामीले ताला चाहिँ आज बाटो त पहिल्यै खोला, अब रकममा चाहिँ 25% रकम गर्ने त्यसलाई लिएर आऊ भन्नुभयो। तर हाम्रो यो के भने पहिला पनि नेकपा एमालेका जनप्रतिनिधिले त्यहाँ नगर के यो के अरे विभिन्न बाहनाबाजीमा आन्दोलन गरेको हुँदा 1-1.5-2 महिना त्यतिखेर चाहिँ के अरे वडाहरूको योजना हुन सकेन। अब अहिले पनि तपाईँको आज माघको चाहिँ के अरे 10 11 9 10 गते हुन लागिसक्यो होइन। अब योजना सम्पन्न गर्नु त्यस कारणले गर्दा योजना सम्पूर्ण हुन सक्ने गर्ने कहाँ कहाँ कुन गर्नु सक्ने त्यसलाई पनि अब रकमान्तर गर्नुपर्छ भन्नेको लागि यो पनि अब छिटो पठाउनु पऱ्यो। र यो कर्मचारीको समस्या भने सबैलाई कर्मचारी ठाउँ खटाएर चाहिँ अब चाहिँ यो काम चाहिँ छिटो गराउनुपर्छ, यसलाई चाहिँ पनि हामीले चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने यसलाई गरेर करार र कालो तपाईँको त अब यहीँ हामीले लेखेका छौँ त माघको 23 गते तपाईँको चाहिँ के अरे 7 बुँदे सहमति भएका छन् र विशेष नगरसभामा पारित भएका सबै कुराहरू अक्षरशः पालना हुनुपर्छ भन्ने कुरा त्यहाँ कामकाजमा आएका कर्मचारीहरू, करारका कर्मचारीहरू सबैलाई फिर्ता पठाउने सबै कुरा भएको छन्। त्यो चाहिँ सहमति चाहिँ लागू हुनुपर्छ र त्यसमा कोही कसैलाई काका र पाखा गर्नु पाइँदैन। चाहिँ विशेष नगरसभाले गरेका सबै निर्णयहरू चाहिँ अक्षरशः पालना गर्नुपर्छ भन्ने कुरा नै हाम्रो पोखरा महानगरपालिकामा जब महानगरपालिका आएर चाहिँ कर्मचारीहरूमा काम गरिसकेपछि कर्मचारी न काङ्ग्रेस हुन्छ न एमाले, कुनै राजनीतिक दलका कर्मचारी हुँदैन। कर्मचारी भनेर सिङ्गो महानगरपालिका चाहिँ सादा कर्मचारी हुन्। महानगरको चाहिँ विकास निर्माणलाई महानगरमा दिएका काम आफ्नो दायित्व जिम्मेवारी अनुसार चाहिँ काम गर्नुपर्ने दायित्व कर्मचारी हुन्छ। त्यसमा कर्मचारी कुनै पार्टी कोही कसैको चाहिँ कर्मचारी हुँदैनन् होइन। त्यसले गर्दाखेरि काङ्ग्रेसका कर्मचारीलाई चाहिँ पत्ता दिएन, एमाले दिएन, यो सरासर झुटो। र तपाईँ पत्रकार साथीहरूले पनि पोखरा महानगरपालिकामा आएर हेर्न सक्नुहुन्छ कि के हो भनेर चाहिँ प्रशासनमा आएर प्रत्येक फाइल पल्टाएर तपाईँले हेर्नु भने त्यहाँ छर्लङ्ग छ। यो बेकार यो चाहिँ सडक हल्ला मात्र हो। र जुन हामीले चाहिँ अस्ति भर्खर यत्रो दुःख गरेर हामीले चाहिँ एउटा ओएनएम बनायौँ, त्यो ओएनएम भाँडे सुनेरी सजन, त्यस कारणले त्यो ओएनएम अनुसारको काम चाहिँ लागु हुनुपर्छ। नहाजी नगर भनेपछि हामीले सबै छिट बढाइदिन्छ महानगर,
सबैलाई। अनि उसको चाहिँ के अरे चाहिँ उसको त्यो काजमा आएका कर्मचारीहरूको हकमा के छ
उनीहरूले काज फिर्ता आउँछ, सबै काज फिर्ता आउँछ,
निर्णय भयो, कार्यान्वयन भएको छ कि छैन?
कारण भइरहेछ।
तपाईँ त्यो काका कहाँ पाखा भयो, बाइपास भयो भन्ने कुरा आइरहेछ कि?
भएन भने गलत हो। कहीँ कतै काखा पाखा भएको छैन होइन, कहीँ कहीँ काखा पाखा भएको छैन। कामकाजमा आएका कर्मचारी, करार कर्मचारी फिर्ता जानुपर्ने सब काम भइरहेको छ। बरु ओएनएम पनि अब चाहिँ नयाँ कर्मचारीको एउटा चाहिँ नियम छ, त्यो पनि अब तदारुकताका साथ त्यो काम पनि भइरहेको छ। त्यसमा त्यो कहीँ कतै भयो यो सब यो के अरे झुटको खेती भ्रमको कुरा गराएर मैले अघि तपाईँलाई भने यो चाहिँ हाम्रो चाहिँ के अरे महानगरले वर्षौँदेखि चाहिँ के अरे बनाउन नसकेका आफ्नो ओएनएम आफूले जारी गरेको नेपाल अधिराजभरिका महानगर मध्येमा पालिका मध्येमा पोखरा महानगर होला, त्यसलाई चाहिँ के अरे भाँड्ने, त्यसलाई चाहिँ हुन नदिने, त्यसलाई चाहिँ लागु हुन नदिने त्यो सुनेजी षड्यन्त्र हो। त्यस कारण यो गलत कुरा, यो गलत कुरा हो, कोही कसैलाई नलाग्नु आग्रह गर्छु। र त्यस्ता कर्मचारीका बारेमा, आएको कर्मचारीको बारेमा कहीँ कतै त कसैलाई चाहिँ शङ्का सक्छ भने महानगरमा आएर प्रशासनमा आएर फाइल मागेर तपाईँले हेर्नुभयो भने कहीँ कतै क्लियर छ। हामीले डे टु डे हामीले सोचिरहेका छौँ, हामीले भनिरहेका छौँ, त्यो काम चाहिँ भइरहेको छ, हुँदैछ। अब केही कर्मचारी अभाव हुन्छ, अभाव भने त्यसलाई चाहिँ मिलाउने हो। जस्तै तपाईँको चाहिँ स्वास्थ्यमा केही समस्या रहन सक्ला, स्वास्थ्यमा समस्या रह्यो भने स्वास्थ्य महाशाखा भएका 9 10 कर्मचारीलाई वडा वडामा चाहिँ खटाइएको छ। कुनै पनि वडामा चाहिँ एकजना दुईजना बढी छ भने त्यसलाई चाहिँ अन्त लगेर त्यो एडजस्ट गरेर मिलाइसकेका छ।
सबैभन्दा समस्या चाहिँ स्वास्थ्य हुन्छ कि भन्ने कुरा, स्वास्थ्यमा पनि काम चाहिँ सुचारू भइरहेको छ। अहिले पनि तपाईँले गएर स्वास्थ्य महाशाखा गएर वडा वडामा गएर स्वास्थ्य कार्यालयमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। त्यसलाई पनि एउटा चाहिँ सिस्टम मिलाएर चाहिँ बिस्तारै चाहिँ मिलाइसक्यो। अब बिस्तारै चाहिँ नयाँ कर्मचारी आएपछि फेरि यो चाहिँ अहिले स्वास्थ्यलाई पनि व्यवस्थापन चाहिँ स्वास्थ्य महाशाखाले हामीले चाहिँ गरिसकेका छौँ।
निर्माण व्यवसायी सङ्घको तर्फबाट पनि नेपाल सिमेन्ट उत्पादक सङ्घको तर्फबाट पनि आफ्नो मत राख्नुभयो र मन्त्रालयको तर्फबाट पनि हिसाबले राख्नुभएको छ। सत्य के हो त? होइन, हामी कहाँ यहाँ मुद्दा सार्वजनिक लेखा समितिमा मुद्दा पनि आएको छ, होइन, करिब डबल 365 रुपियाँ पिपिसीको यहाँ 670 र ओपिसी 465को 750 पुर्याएको हामीसँग लिखितै चाहिँ उजुरी आएको छ। निर्माण व्यवसाय सङ्घले भनेको सत्य हो अथवा चाहिँ सिमेन्ट उत्पादक सङ्घले भनेको सत्य हो? त्यसो हो भने सिमेन्ट उत्पादक सङ्घले भनेको सत्य हो भनेदेखि त उहाँले त 100-150 बढाएको छ भन्नुभएको छ। यो बिचमा कसले खायो त यो? तर हामीलाई के चाहियो भनेदेखि तपाईँहरू छ यो यति रातारात यो स्तरको डबल चाहिँ बढाउन मिल्छ त? अचानक के सङ्कट आइरहेको, क्राइसिस आइला तपाईँहरू फ्याक्ट्रीहरूलाई चाहिँ तत्काल 400को माल 800 पुर्याउनु पर्यो। त्यो कुनै पनि हालतमा तपाईँहरू चाहिँ यो जायज छैन। यो जो महँगाई कालाबजारी त चाहिँ अरूमा नि व्याप्त छ, सिमेन्टमा जो देखिएको छ प्रत्यक्ष आएको छ, उजुरी पनि आएको छ। त्यस कारणले गर्दा कुनै पनि हालतमा यो तपाईँहरूको चाहिँ मूल्य निर्धारणलाई स्वीकार्न सकिन्न। भले सरकारको तर्फबाट व्यवस्थित ढङ्गले यसको नेतृत्व गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, नियमन गर्नुपर्ने अब माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ। के अप्ठ्यारो पर्यो र तपाईँले कालाबजार ऐन चाहिँ ऐन नै संशोधन गर्नु पर्यो, होइन? तपाईँले कालाबजार ऐन संशोधन गरेर के गर्नुभयो? 20% भन्दा बढी मुनाफा लिएर चाहिँ बिक्री वितरण गरियो भने कालाबजारी ऐन अन्तर्गत कारवाही गर्ने जो अथोरिटी छ, अधिकार छ, त्यही अधिकारलाई तपाईँले विस्थापन गर्नुभएको छ। किन गर्नुभयो? यही सिमेन्टको भाउ बढाउन, अरू व्याप्त कालाबजारी चाहिँ महँगाई चाहिँ कायम गर्न, जनतामा मार पैदा गर्न। यो जवाफ मान्य मन्त्रीज्यू यहीँ भएको नाताले मैले तपाईँसँग चाहिँ अब किनभने मन्त्री परिषदका आधिकारिक व्यक्ति यहाँ आइपुग्नु भएको छ, के अप्ठ्यारो पर्यो र चाहिँ अब कालाबजारीलाई वैधानिकता दिनुपर्ने परिस्थिति पैदा भयो। दोस्रो, यसै सँगसँगै तपाईँहरूले अर्को पनि चाहिँ त्यहाँ अध्यादेश मार्फत ऐन संशोधन गर्नुभएको छ कि 3 करोडसम्मका कर छलीका मुद्दा नलाग्ने भने के हो, त्यो मैले पनि बुझ्न सकिनँ। 3 करोडसम्मको चाहिँ अब कर छलीमा मुद्दा नलाग्ने यो पनि बुझ्न सकिएको छैन। कहाँनिर चाहिँ अब समस्या पर्यो? अध्यादेश मार्फत यसरी चाहिँ अब बिचौलियाहरूसँग केन्द्रित रहेर चाहिँ अब तपाईँले ऐन संशोधन गर्नुपर्ने हो, माननीय मन्त्रीले भन्नुहुनेछ। र अर्को कुरा, यहाँ निर्माण व्यवसाय सङ्घसँग डी साहबले भन्नु, निर्माण व्यवसायी सङ्घ र सिमेन्ट उत्पादक सङ्घ बिचमा सहमति भयो भन्नुभयो। निर्माण व्यवसाय सङ्घले मात्र सिमेन्टको उपभोग गर्दैन, जनताले पनि गर्छ। जनतालाई पनि केन्द्रमा राख्नुपर्छ। मूलभूत रूपमा अहिलेको दर रेट कायम गर्दाखेरि उत्पादित वस्तुको मूल्य, त्यसपछि बजार मूल्य चाहिँ निर्धारण, मूल्य निर्धारण त गर्नुपर्ने हुन्छ, त्यो हामीले गर्नुपर्ने, सम्बन्धित उद्योगलाई नै दिने छ। हामीलाई चाहिँ तपाईँले भन्नुभयो होइन, हाम्रो ऐन अन्तर्गतै त्यस्तो छ भन्नुभयो। त्यो कुरा हो भनेदेखि त ऐनमा संशोधन गर्नुपर्ने हुनसक्छ, किनभने कहीँ न कहीँ नियन्त्रण त अनुगमन र नियन्त्रण त चाहिन्छ नि, सोचे चाहे त बढाउने। यो त कुनै कसैलाई पनि कमसेकम उत्पादित वस्तुको दर रेट त्यसपछि बजार मूल्यसँग सम्बन्धित चाहिँ के चाहिन्छ, 20% नबढाइकन जसरी अहिलेसम्म हामीले चाहिँ बिक्री वितरण गर्ने जो वातावरण बनेको छ, यो अध्यादेश पनि खारेजै गर्नुपर्छ। यो अध्यादेश जन उत्तरदायी छैन, होइन, हामीलाई राज्यलाई पनि घाटा लाग्छ। त्यस कारण अध्यादेशको पनि हामीले निर्मलतापूर्वक यो विरोध गर्छौँ र सँगसँगै यो सिमेन्टको डबल जो बढाउनु पर्ने परिस्थिति पैदा भएको छ भनेर तपाईँले अलिक नक्कली कुरा गर्नुभएको छ, यसलाई चाहिँ स्वीकार्न सकिन्न। र जहाँसम्म लोड सेडिङको कुरा छ, लोड सेडिङ हामीलाई थाहा छैन, लोड सेडिङ हुन्छ भनेर हामीले बुझेका छैनौँ, लोड सेडिङ मुक्त भयो भनेर बुझेका छौँ। अझ अरू अतिरिक्त सुविधासँग सम्बन्धित नहुँदा त अतिरिक्त सुविधा दिएको थियो भनेर अहिलेसम्म हाम्रो डेडिकेटेड फिल्टर ट्रङ्क लाइनको विवाद अझै जारी नै छ। त्यो बेलाको कुरा लोड सेडिङ मुक्त भएपछि तपाईँले त्यो सुविधा आवश्यक परेन, लिनु भएको छैन भन्ने छ। यदि लोड सेडिङ हो भने सम्बन्धित मन्त्रालय र सम्बन्धित संस्थासँग बसेर फेरि सार्वजनिक लेखा समितिले यसको चाहिँ उचित छानबिन गरिन्छ र तपाईँहरूलाई चाहिँ विद्युत उत्पादन उपलब्ध गराउने विषयमा सरकारको तर्फबाट प्रतिबद्धता जाहेर गर्नुपर्छ र तपाईँहरूले उत्पादित वस्तु र बजार मूल्यको बिचमा चाहिँ अब दर रेट कायम गर्ने विषयमा चाहिँ सरकारले दिएको निर्देशनलाई चाहिँ पालना गर्नुपर्छ र सरकारलाई सार्वजनिक लेखा समितिले चाहिँ निर्देशन दिनुपर्छ र निर्देशन त्यो एउटा प्राविधिक कमिटी बनाएर नै त्यसपछि अब निर्देशन केमा दिनु, अनुमानको भरमा दिएर त हुँदैन। अहिलेको पछिल्लो परिस्थिति, उत्पादित मूल्य, त्यसपछि बजार मूल्य, त्यो बारेमा पनि कमसेकम छानबिन गर्नुपर्ने, अनुगमन गर्नुपर्ने भएको हुनाले छुट्टै एउटा प्राविधिक समिति विज्ञसहितको चाहिँ एउटा समिति बनाउन निम्ति म अनुरोध गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।
छिनछिनका सूचना, दिन दिनका घटना प्रसङ्ग, टोल टोल र बस्ती बस्तीका सम्पूर्ण गतिविधि, सबै वर्ग तह र तब्काका हर कुनै सामाजिक क्रियाकलापको प्रत्यक्ष प्रसारणको साथमा विशेष हाइलाइट्स, स्थानीय भाषा, संस्कृति र पहिचानको प्रवर्धन, तिनै तहका सरकारहरूको निरन्तर निगरानी, पर्यटनका सबै विषय अनि विधामा सकारात्मक सञ्चारको दिगो महाअभियान। GTV network.
समितिको आन्तरिक छलफल भनिसकेपछि फेरि जति छलफल गरे पनि हुन्छ जस्तो लाग्छ यसमा। अनि त्यसैले यो अलि ब्रोडर खालको चाहिँ एजेन्डा भयो। अब हिजो र अस्ति जलस्रोत विधेयकका सम्बन्धमा छलफल भएर त्यहाँ चाहिँ उपस्थित हुन नसक्नुभएका मान्यज्यूहरूको एउटा कुरा भयो। उपस्थित मान्यज्यूहरू मैले बुझेको मान्यज्यूहरूले छलफल गर्दाखेरि केही एजेन्डाहरू, केही विषयहरू हामीले दिएका सुझावलाई अझै म्याच्योर गरेर अझै व्यवस्थित गरेर चाहिँ त्यो ड्राफ्ट चाहिँ अब मैले बुझेको मन्त्रालयले रिराइट गरेर ल्याउने भन्ने हो जस्तो मैले बुझे होइन। त्यो हो भने त्यो फरक ढङ्गले नै छलफल गरौँला। हामीले बनाएको विज्ञ टिमले फेरि त्यहाँ भएको छलफलको आधारमा अझै त्यसलाई व्यवस्थित गरेर एक दिन त टाइम दिउँ, त्यसपछि चाहिँ छलफल होला भन्ने किसिमले मैले बुझेको हुँ। त्यसरी आउँदाखेरि अझै दफावार छलफल अलि व्यवस्थित होला भन्ने खालको कुरा भएको थियो हिजो हामी सँगसँगै छलफल गर्दाखेरि। त्यसपछि एजेन्डा यतातिर मोडिएको हो। यस विषयमा मान्य सभापतिज्यूले नै प्रश्न बनाउनु होला, म त्यसमा धेरै जान चाहन्न। अब यो समितिको आन्तरिक विषयमा छलफल गर्दाखेरि अघि मान्यज्यूहरूले पनि भन्नुभयो, म पूर्ण रूपमा सहमत छु। यो मैले सभापतिसँग पनि पटक पटक भन्ने गरेको छु, मैले स्वयं आफैले त समय दिन सकेको छैन, तर पनि यो समितिको चाहिँ महत्त्व, यो समितिको भूमिका अत्यन्त धेरै महत्त्वपूर्ण छ होइन। म आफै पनि समितिको दुई दुई पटक सभापति, दुई दुईवटा समितिको सभापति भएपछिको मेरो अनुभव पनि छ होइन। त्यसकारण चाहिँ यो समितिलाई अझै धेरै चाहिँ एक्टिभ बनाऊ, प्रोएक्टिभ बनाऊ र नियमित रूपमा बैठक बसौँ। यो बरु चाहिँ यो धेरै 50% बढी उपस्थित हुने चाहिँ प्रावधानलाई संशोधन गर्नुपर्छ, संशोधन गरौँ। अब समितिमा चाहिँ सधैँ 50% माथि चाहिँ त गाह्रै हुन्छ नि, त्यही भएर एक तिहाई भन्ने हो कि 25% भन्ने हो कि बरु अलि सहज हुन्छ। जति हुन्छ त्यतिले छलफल गरिन्छ नि त, कोरम पुर्याएर कोरमको बारेमा पनि बरु छलफल गरौँ। र यो समितिको चाहिँ दायरा जुन छ, जुरिस्डिक्सन जुन छ, क्षेत्राधिकार जुन छ, त्यो अनुसार चाहिँ अझै अहिले भएको छैन भन्ने होइन, अझै त्यसलाई चाहिँ धेरै एक्टिभ बनाउनु पर्ने छ। नीतिगत रूपमा, सैद्धान्तिक रूपमा यो विषय हो। कुनै बेलामा विकास समिति थियो, तर त्यो विकास समितिको यति धेरै कार्यक्षेत्र थिएन। अहिले त भौतिक पूर्वाधार मन्त्रालय भनेपछि सडक, पुल, सुरुङ, यातायात क्षेत्र सबै त्यहीँ यहीँ भयो। सहरी विकास भनेपछि अब भवन लगायत सडक लगायत भयो, खानेपानी, ऊर्जा, यति भएपछि भनौँ न विकास निर्माण पूर्वाधार मात्रै भएन कि विकास निर्माणका जम्मै काम चाहिँ हाम्रो समितिको क्षेत्राधिकारभित्र पर्छ। त्यसकारण यो धेरै एकदम महत्त्वपूर्ण छ। अब यसमा चाहिँ यो समितिको महत्त्वका बारेमा धेरै भन्न परेन। अब समितिको नम्बर 1 जिम्मेवारी भनेको त विधेयकहरूलाई टुङ्गो लगाउने नै हो। विधेयकहरू हाम्रो समितिमा धेरै महत्त्वपूर्ण, एकदम स्ट्राटेजिक, एकदम महत्त्वका, रणनीतिक महत्त्वका विधेयकहरू छन्। अब विधेयकहरूको मेरो पनि अनुभव के छ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ हुन्छ। सहकारी विधेयक बनाउँदाखेरिको बहुत बिटर, एकदम चाहिँ बिटर एक्सपिरियन्स मसँग छ। एनसेलको चाहिँ अब त्यो त विधेयकवाला भएन, एनसेलको चाहिँ त्यो पुँजीगत लाभ करवाला केसमा ममाथि आक्रमणै भएको हो। म धेरै त्यो प्रचारबाजी नगर्ने भएर हो। अनि तपाईँको चाहिँ बाफिया बनाउँदाखेरिको अर्को समस्या। त्यसकारण यहाँ पनि कहीँ कतै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ कि भन्ने कुरामा समिति गम्भीर, सबभन्दा हामीले ध्यान दिने त्यही नै हो। आइसकेपछि ए यता पो बिग्रिएछ, यसको इन्ट्रेस्ट अनुसार भएछ भन्ने हुने भन्दा सिरियस हुनुपर्छ विधेयकमा र विधेयकका सम्बन्धमा बरु समय लिउँ। अब धेरै छलफल पनि भइसकेको छ, विज्ञहरूका सुझाव पनि आएकै छन्, मन्त्रालयका चाहिँ धारणा पनि यसै पनि आएका छन्, हामीले पनि पटक पटक छलफल गरेका छौँ, आवासीय रूपमै छलफल गरेका छौँ भने अब एक नम्बर भनौँ न प्रस्तावनाबाट सुरु गरेर छिटो, मेरो फेरि विशेष अनुरोध छ, समितिको चाहिँ पर्फर्मेन्स त्यहीँनिर देखिन्छ जहाँनिर हामीले विधेयकहरू छिटोभन्दा छिटो चाहिँ टुङ्ग्याएर पठाउँछौँ। अब विधेयकमा हाम्रो मात्रै भूमिका हुँदैन, फेरि सरकारको मन्त्रालयको पनि हुन्छ। मन्त्रालयलाई त हामीले तान्नु पऱ्यो नि त, मन्त्रालय पनि हामीले घचघच्याउनु पऱ्यो। अब अस्ति चाहिँ हामी दफावार छलफल गर्ने भनेर आएर बसेका छौँ, मन्त्री, राज्य मन्त्री, सचिव टन्न आउनु भएको छ। अब सुरु हुन्छ होला भनेको त एकैचोटि चाहिँ अब यसपटक चाहिँ के के आउने मार्गदर्शन आउने भएको हुनाले केही दिनलाई स्थगित भनिदिएपछि यो समितिका चाहिँ करिब करिब सबैजसो मान्यज्यूहरूले यो बैठक किन बसेको, किन स्थगित भयो भन्ने थाहा नपाएर बाहिर निस्केका थियौँ। यस्तो सरप्राइज दिने के होइन, यस्तो गरी त विधेयकहरू अगाडि बढ्दैन नि। अब हिजो र अस्तिको छलफलमा पनि सरकार त्यति गम्भीर भयो जस्तो मलाई लाग्दैन। सभापतिज्यू, म विनम्रता साथ अनुरोध गर्छु, त्यति महत्त्वपूर्ण छलफल भएको छ। हामी चाहिँ केही काम बिरामी यहाँको महेश बस्नेतको म्याडम बिरामी हुँदा बरु राति दौडेर आउनु, बिहानै त्यहाँ गएर चाहिँ समितिको बैठक के अरे त्यो कार्यक्रम भेटाउनु भएको छ। हामी यति सिरियस हुने अनि कतिपय मानिसहरूले समय भ्याउनु भएन या समयको तालमेल के मिल्यो त्यो मलाई थाहा छैन, तर त्यहाँ छलफल भने घनीभूत रूपमा भयो। तर मन्त्रीको चाहिँ अनुहार पनि देखिएन। राज्यमन्त्री आउनुभयो, अब यसो बसे जस्तो गर्नुभयो, त्यहीँ हुँदा पनि चाहिँ त्यो कार्यक्रममा बस्दिनु भएन। सचिवले धानिदिनु भयो त्यो छलफल, अनेस्टली उहाँ चाहिँ रेगुलर बस्नुभयो, तर सचिवले त कति जवाब दिन सक्नुहुन्छ र कतिपय मुद्दाहरूमा। त्यसैले सरकारलाई चाहिँ अलिक चाहिँ हामीले अब दबाब भन्ने कि अलि झकझक्याएर यो विधेयक छिटो टुङ्ग्याउनेमा भोलिदेखि हो कि कहिलेदेखि हो, आजै एउटा चाहिँ टुङ्गो गरौँ र जाउँ। विधेयकहरू यो दुईवटा चाहिँ एकदम परिपक्व भएका विधेयक पठाउनुमा लागौँ भन्ने मेरो एकदम विशेष अनुरोध छ। अरू विधेयकहरू पनि आइसक्यो फेरि होइन, हामी कहाँ त सायद 3वटा विधेयक आयो कि सचिवज्यू, अरू दुईवटा होइन, दुईवटा विधेयक छ, फेरि ती पनि त हामीले चाहिँ छलफल गर्नु पर्ला भने ती पठाइसकेपछि त्यसमा जाउँला होइन। अब एउटा अर्को कुरा भनेको यो उजुरीहरूका सन्दर्भमा हिजो मैले सुने लेखा समितिको बैठकले उजुरी सम्बन्धी छानबिन गर्न, छलफल गर्न एउटा उपसमिति नै बनाएछ। हाम्रोमा पनि त्यो लेखा समितिका भन्दा कम उजुरी त यहाँ छैनन्, कम महत्त्वपूर्ण पनि छैनन्। त्यसैले उजुरीका सन्दर्भमा हामीले एक दुईचोटि छलफल गर्यौँ, फेरि कता गए यिनीहरूको चाहिँ टुङ्गो लाउँदै जानुपर्छ क्या। अब यो छलफल नगर्ने भनेपछि त्यसलाई पेन्ड गरौँ, पेन्डिङ गरौँ, छलफल गर्ने भनेपछि क्लियर गर्दै जाउँ, अनुगमन गर्नुपर्ने भए अनुगमन गरौँ। उजुरीको विषय एउटा हाम्रो समितिको निम्ति एउटा महत्त्वपूर्ण विषय हो नै। अब समसामयिक विषयमा अघि माधव मान्यज्यूले भन्नुभयो जस्तै एकदम अलि यसमा सचिवालयको पनि ध्यान आकर्षण गराउँछु म। मूलत अब सभापतिजीले नै हो लिड गर्ने त। कतिपय हाम्रो समितिसँग जोडिएका इस्युहरू आउने बित्तिकै हामी तिनीहरूलाई चाहिँ पिकअप गरिहालौँ के। जस्तो चाहिँ मुगु कर्णालीको प्रसङ्ग आयो, यो चाहिँ यो जगदुल्लाको या चाहिँ यो केमाथाङका अरुणवाला, त्यत्रो एकदम चाहिँ मिडियाका चाहिँ ब्यानर न्युज भएका छन्, हल्ला खल्ला छ होइन।
अनि तर हाम्रो समितिले चाहिँ त्यसमा प्रवेशै गरेन। तुरुन्त बैठक बसेर सर मन्त्रालयलाई बोलाएर, मन्त्रीलाई बोलाएर हामीलाई अझै पनि यथार्थता थाहा छैन त। त्यो उहाँहरूले के प्रयत्न गर्नुभयो, त्यसपछि के भयो, त्यहाँ के खिचडी पाक्यो, त्यसपछि फेरि क्यान्सलै भइसक्यो, क्यान्सल गर्ने तहसम्म गइसक्यो त। मैले यही समितिको ध्यान आकर्षण गराएको थिएँ कुनै बेलामा, मदन भण्डारी राजमार्गको 4.5 अर्बको ठेक्का हैन मिले मतमा चाहिँ दिइएको छ त। छलफल गर्नु पर्यो नि, दिइसके पनि ल्याउनु बोलाउनु पर्यो, दिनुभन्दा पहिले त झन् अझै हाम्रो ध्यान जानु पर्यो। समितिमा त कुनै आग्रह पूर्वाग्रह हुन्छ, पक्षधरता हुन्छ होइन, पक्ष प्रतिपक्ष हुन्छ जस्तो मलाई लाग्दैन, हुन पनि हुँदैन। साँच्चीकै समितिलाई अलि चाहिँ स्थापित गर्ने हो भने त्यसरी जाउँ। त्यस कारण त्यसमा चाहिँ अब हामी चुकिसक्यौँ, तैपनि यथार्थता के हो भन्ने कुरा त बोलाएर छलफल गर्नु पऱ्यो नि त। त्यो मुगु कर्णालीको सम्झौता के हुँदै थियो, किन चाहिँ खोलियो, किन चाहिँ दिन खोजियो, किन चाहिँ फेरि स्थगित किन गरे त होइन, त्यो के अरे क्यान्सल किन गरे त? र ठिक थियो भने चाहिँ अगाडि बढ्नुपर्ने, ठिक थिएन क्यान्सल गरियो, क्यान्सल किन? त्यसैले त्यस्तो विषयमा, मदन भण्डारीको ठेक्काको विषयमा, यस्ता महत्त्वपूर्ण विषयमा हाम्रो समितिको चाहिँ अब विषय क्षेत्र पर्ने विषयमा चाहिँ गम्भीर रूपमा चाहिँ समाति हालौँ र कहिलेकाहीँ चाहिँ न्युजमै आएको विषय पनि राष्ट्रिय महत्त्वको हुनसक्छ। त्यसैले यो कुरा चाहिँ अलि हामीले गम्भीर ध्यान दिनुपर्छ कि भन्ने लाग्छ, अघि मान्यज्यूले भने जस्तै। अनि एजेन्डा फेरि आए जति गर्न त सकिँदैन, कति आउँछन् कति, त्यहाँ प्रायोरिटाइज गर्ने, प्राथमिकीकरण गर्ने र यसलाई पहिलो नम्बरमा गरौँ, यसलाई दोस्रो नम्बरमा गरौँ भनेर जानुपर्छ कि जस्तो लाग्छ मलाई। अब यो अर्को एउटा कस्तो मेरो एउटा अनुभव के छ भने कुनै पनि आयोजनाको कुनै पनि कामको चाहिँ अनुगमन गरियो भने कम्तीमा सम्बन्धित पक्षहरू अलि सचेत हुँदो रहेछ। त्यो नारायणघाट बुटोल सडकको चाहिँ अनुगमन हामी नजाँदाखेरि चाहिँ सुतेको जस्तो अवस्था, हामी त्यहाँ गएर चाहिँ सबैलाई बोलाएर चाहिँ अलिक दम्काएपछि अलिकति चल्ने, केही समय काम हुने, केही समय अगाडि अघि मुग्लिन पोखराको कुरा गर्नुभयो, हामी त्यहाँ गएर पटक पटक अनुगमन गर्दा केही न केही काम अगाडि बढ्यो, अनि त्यसपछि अनुगमन गर्न छोड्यो, त्यसपछि फेरि निर्माण व्यवसाय पनि सुत्यो, कर्मचारी पनि सुत्यो, सबै चाहिँ आनन्द मान्ने खालको स्थिति। त्यसैले अनुगमन गरेर चाहिँ झकझगाउने कुरामा पनि कति समय भ्याएसम्म अलिक महत्त्वपूर्ण कुरामा त्यो गर्नुपर्छ जस्तो लाग्छ। यता चाहिँ अब यही यो चाहिँ के अरे पार्लियामेन्ट बिल्डिङकै कुरा गरौँ न, राष्ट्रपतिले समेत अनुगमन गरिसक्नुभयो, हामीले गरेका छैनौँ कि पहिले गरे भए मलाई थाहा छैन होइन, है ठिकै छ, तैपनि पटक पटक गर्नुपर्छ होला। त्यसैले यो कुरा चाहिँ अलि ध्यान दिउँ भन्ने मलाई लाग्छ। अर्को यो अब निर्देशन चाहिँ दिने होइन, निर्देशन चाहिँ कता फ्रिज भयो अत्तो पत्तो नहुने। अब मन्त्रालयले, म पनि मन्त्री भए मान्छे हुँ होइन, अब तर पनि के भने सरकारले सामान्यतया समितिलाई चाहिँ साथी सारथी ठान्दैन, समितिलाई चाहिँ एउटा मेरो चाहिँ अब विपक्षी हो भन्ने ठान्छ होइन। र समितिमा आउन सकभर नपरोस्, समितिका बैठक बेहोर्न नपरोस्, समितिका निर्देशन नआइदिउँ भन्ने ठान्छ सरकारले। अनि त्यसपछि अब बैठक भइहाल्यो, निर्णय भइहाल्यो, निर्देशन गइहाल्यो भने ती निर्णय चाहिँ थन्क्याउँछन्। त्यसकारण चाहिँ यसको फलोअप के हाम्रा फलोअप मिटिङहरू पनि राख्नुपर्छ, ताकेता पनि गर्नुपर्छ। किन बैठक बस्ने, निर्णय गर्ने, निर्देशन गर्ने, कार्यान्वयन भएन भने यो अब मिडिया कन्जम्सनका लागि त होला, तर रिजल्ट त आएन नि त भन्ने कुराले त्यो चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। धेरै कुरा नगरौँ, फेरि पनि हामी चाहिँ मूल विषयहरू विधेयक र विधेयकपछि चाहिँ अब अस्ति अस्ति सुन्यौँ यो चाहिँ के अरे यो बजेटका कार्यक्रमलाई चाहिँ संशोधन गर्न खोजिएको छ। संशोधन के उद्देश्यले गर्ने हो, बजेट किन बनाइएको थियो, कार्यक्रम किन ल्याइएको थियो, बिचमै संशोधन गर्न किन पर्यो होइन, त्यसको आशय के हो, अर्थ के हो, त्यो बजेट ल्याउने चाहिँ वाला चाहिँ चेन्ज भएर अर्को आउँदाखेरि गर्नै पर्छ भन्ने हो कि, त्यहाँ त ऐन होला, नियम होला, कानुन होला। त्यसैले यस्ता कतिपय कुराहरू अघि चाहिँ महेश मान्यज्यूले भने जस्तै यो पुँजीगत खर्च चाहिँ बडा पोहोर अवस्था, धेरै एकदम चाहिँ कमजोर छ। अब यस्ता लगायतका विषय, यी सबै विषयमा त धेरै नजाउँ, यी विषयहरूमा हामीले चाहिँ कार्यतालिका बनाएर, कार्यसूची बनाएर विधेयकको एउटा पार्ट होइन, विधेयकको छलफलको एकै दिनमा दुईवटा बैठक पनि गर्न सकिन्छ नि खाली भएको दिन, किनभने 2 घन्टा चाहिँ हामी विधेयकमा छलफल गर्न सक्छौँ, अरू 1 घन्टा चाहिँ 2 घन्टा चाहिँ के अरे एजेन्डामा पनि गर्न सक्छौँ। यो कुरामा चाहिँ म माननीय सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु। अब हामी सदस्यहरूले सहयोग गर्ने कुराको पनि यसमा कुनै समस्या छ जस्तो मलाई लाग्दैन, हामी सहयोग गर्न पनि तयार छौँ। तर चाहिँ यी आइरहेका के अरे विधेयक र एजेन्डाहरूमा अलि गम्भीर छलफल गरौँ, छिटो अगाडि बढौँ भन्ने मेरो अनुरोध छ। धन्यवाद।